अहिले यो भाइरल भएको चाहिँ स्पट भनेको चाहिँ यो एरिया हो क्या। यो बहिनी बसेको एरियादेखि यता यहाँ अब यति धेरै ठाउँ खाली भयो। अब यो ठाउँमा जे पनि बन्न सक्छ है। धराप भयो रे खै के लालपुर उनको। आस्ते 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 आस्ते, वेट वेट वेट, ल फुललाई फरक्कै घुम्नु। दर्शन नमस्ते, हेलो एभ्रिवान, हेलो एभ्रिवान।
दर्शन नमस्ते।
तर यसरी पोस्टर टाँस्ने काम चाहिँ नगर्नुहोस् होला। एक्सिडेन्ट भयो यहाँनिर। यो चाहिँ हो शिरीषको फुल।
भोलि भनौँ ल।
आजको भ्लग तपाईँ स्टार्ट गर्नु, छिटो आउनु, यहाँ बस्नु।
के खुट्टा दुख्छ हौ, बस्नु भएन,
के हुँदैन ल, के हुँदैन, यहाँ आउँदैन क्या, तल घाटीदेखि माथि मात्रै आउँछ।
ल बस्नु, दुख्छ क्या
के हुँदैन ल, के हुँदैन ल। आजको भ्लग चाहिँ यहाँ दिदीले स्टार्ट गर्नुहुन्छ, ल स्टार्ट गर्नु।
ए भन्ने।
दर्शन नमस्ते, hello everyone, welcome back to my YouTube channel भन्नु ल, छिटो भन्नु न, ल भन्नु, ल ल ल, oh my God, ल दर्शन, ल दर्शन, दर्शन नमस्ते, हेलो एभ्रिवान, खै हेलो एभ्रिवान, ल हेलो एभ्रिवान, मन्दुको डेली भ्लग्समा,
भोलि भनौँ ल। ए दुख्यो मलाई, खुट्टा दुख्छ। दर्शन नमस्ते। हेलो एभ्रिवान। आउँदैन मलाई।
ल मन्दुको भन्नु न, भन्नु, मन्दुको डेली भ्लग्समा welcome, स्वागतम।
मन्दुको डेली बक्समा Welcome, स्वागतम।
सो गाइज, हाम्रो दिदीले चाहिँ होइन, अब जाऊँ, हिँड्दै जाँदै बोल्दै बोल्दै यताबाट जाने।
कता जाने? उताबाट जाने?
हाम्रो दिदीले चाहिँ होइन, आउनु दिदी, ताते ताते गर्दै लान्छ होइन। हाम्रो दिदीले चाहिँ भ्लग चाहिँ स्टार्ट गरिसक्नु भएको छ।
यहाँ एउटा फोटो खिच्ने भनेको
फोटो खिच्ने म खिचिदिइहाल्छु नि, आउनु न।
यहाँ
त्यहाँ राम्रो आउँदैन, उहाँ परबाट राम्रो आउँछ। अनि हाम्रो चाहिँ भ्लग पनि स्टार्ट भइसकेको छ, ब्रान्ड न्यू भ्लग दिदीको मुखबाट होइन। अनि दिदीले चाहिँ फेरि आउँदैन आउँदैन भन्नुभएको छ, र पनि मैले दिदीलाई चाहिँ भ्लग चाहिँ स्टार्ट गर्न लगाइहालेँ कि। अनि हामी चाहिँ सधैँको स्पटमा कमल पोखरीमा आएको छौँ, देख्न सक्नुहुन्छ खतरा खतरा भ्यू छ क्या, फेरि भ्यू चाहिँ फेरि खतरा छ होइन। तपाईँ फोटो खिच्ने अरे कहाँ बसेर फोटो खिच्ने? म दिदीको फोटो खिचिदिन्छु होइन। यहाँ हाम्रो दिदी फेरि खतरा हुनुहुन्छ क्या, म चाहिँ फेरि खासै फोटो खिच्दिनँ साथीहरू। फोटो खिच्नलाई त थोप्रो चाहिन्छ नि त, जो थोप्रा मसँग छैन। वाउ कस्तो राम्रो आएको। अनि फोटो खिच्नको लागि त राम्री हुनुपर्छ होइन। सो म राम्री छुइनँ, त्यही भएर साथीहरू म चाहिँ फोटो पनि खिच्दिनँ क्या, म फोटो खिचिदिन्छु मात्र, म आफ्नो चाहिँ फोटो खिच्दिनँ, दिदीको चाहिँ फोटो खिचिदिन्छु। अनि दिदीको मात्र होइन, जोसुकै आउनुहुन्छ उहाँहरूको फोटो खिचिदिन्छु। ल रेडी हुनु, खै ल्याउनु क्यामेरा, खै ल्याउनु। ओ my God साथी मेरो हात दुखो। ए कमल पोखरीको भाइरल स्पट भनेको चाहिँ शिरीषको रुख। शिरीष हेर्नु साथीहरू कमेन्ट गर्नु त, शिरीषको फुल, शिरीषको फुल कथा पढ्नु भएको छ के उपन्यास के हो त्यो? हे भगवान्, ल यो चाहिँ हो शिरीषको फुल होइन। यो के हो भन्नु त, तल देखाउँ, यो के हो भन्नु त?
मलाई
होइन होइन, कमल पोखरी हो कि यो के को रुख हो थाहा छैन? शिरीषको फुल अरे के?
शिरीषको रुख भन्दैन न,
अँ शिरीषको फुल अरे के, मलाई पनि थाहा थिएन, हिजो भर्खर थाहा पाएको त मैले। अनि साथीहरू यो चाहिँ शिरीषको फुल अरे, लु ल्याउनु फोटो खिचिदिइहाल्छु। शिरीषको फुल अरे। अनि अहिले यो भाइरल भएको चाहिँ स्पट भनेको चाहिँ यो एरिया हो क्या, यो बहिनी बसेको एरियादेखि यता यहाँनिर हो। अनि टाक यसरी स्लो मोसनमा हिँड्छ नि होइन। लु ल्याउनु अब, लु ल्याउनु, ल्याउनु न, तपाईँको फोटो खिचिदिन्छु। लु जानु तपाईँ। अनि तपाईँले त दिदी मेरै पो आएको छ त, तपाईँले के गर्न लाग्यो भन्नु त? गर्नु चाहिँ के, फोटो खिच्ने कि भिडियो?
फोटो खिच्ने भने भिडियो गरे पनि भयो।
अनि क्यामेरामा अनि टिकटक छ त, यहाँ त टिकटक पो छ त।
गीत राख्दैन, त्यो त गीत राख्दैन,
गीत त पछि तपाईँले चुज गर्दा नि हुन्छ। अहिलेलाई ब्याक गरेर यहाँ ब्याक गरौँ। हँ खै ल्याउनु त, ल ल ल हिँड नि त।
छेउ छेउ हिँड्ने।
यहाँ हाम्रो दिदीको म यहाँ मिलाइदिन्छु ल साथीहरू। यहाँनिर भिडियो गर्ने ठाउँ भएको छ यहाँ चाहिँ नि। अनि यस्तरी यहाँ मिलाइराख्छु क्या म चाहिँ सेटिङ ब्याक क्यामेरा।
तल जाऊ, तल
कहाँ जाउँ बस्नु है त। ल है 10 सेकेन्डको सुरु भएको छ कहाँ?
यो हटाइदिनु सब
अँ ल लु कता कता, लु रेडी हुनु, छिटो भइसक्यो, 2 सेकेन्ड। भएन नि, भएन नि, भएन नि।
भयो।
तपाईँ कहाँबाट हिँड्ने त्यो चाहिँ रेडी भएर बस्नु त। कहाँबाट हिँड्ने? लु जानु।
तल तिमी चाहिँ जाऊ
ए म चाहिँ जानु? ए ल नि त म जान्छु।
छिटो ढिलो भयो।
लु के गर्नु, लु गरिहाल्नु लु। ल रेडी सेडी गो, ल गर्नु। ल म गीत गाइदिन्छु ल। उसको माया तिमीलाई फलिफाप भयो रे, मेरो माया तिमीलाई धराप भयो रे, म बस्ने दिलको घडेरी बेचिसकेछौ, म बस्ने दिलको घडेरी बेचिसकेछौ। आयो हल्का रमाइलो साथीहरू।
भोलि
भोलि ल काटिदिनु है यो, तपाईँले यो कट गरेर हाल्नु ल, तपाईँलाई आएन भने तपाईँको छोरीलाई भन्नु, म नेक्स्ट गरिदिन्छु। पक्नु पक्नु पक्नु। ल एउटा ऊपर जानु। हो my God, उसको माया तिमीलाई। अहिले तपाईँ के सम्झिनु भने नि, खतरा तरिकाले स्लो मोसनमा हिँड्नु। ल फर्किनु फर्किनु, म भन्छु भने मात्रै हिँड्नु ल, म भन्छु भने मात्रै हिँड्नु है। ल वा उसको माया तिमीलाई हिँड्नु हिँड्नु हिँड्नु। धराप, यो गीत सम्झिनु न, मैले त यस्तो नभने पछि राखौँ ल। धराप भयो रे खै के लाल पूर्जामा उनको। आस्ते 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 आस्ते, वेट वेट वेट। ल फुललाई फरक्कै घुम्नु, ऊ पर हेर्नु, 32 किलो ल जा,
जान, म ढिलो भयो, मलाई
ल जाऊ, सेभ गर्नु सेभ गर्नु सेभ गर्नु।
ढिलो भइसक्यो अहिले आफूलाई नै।
हाई आइसक्यो। हाई कसलाई गर्नुभएको? ए म त मलाई गरेको होला भनेर हेलो। सो गाई यहाँ चाहिँ हरियो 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 पानी छ होइन। ल एकदमै नेचुरल, यहाँ चाहिँ खतरा खतरा सफा हुन्छ नि त। अनि सफा भइसकेपछि त अब के गर्नु यो? यहाँ हाम्रो दिदीको चाहिँ मैले होइन खतरा तरिकाको भ्लग बनाइदिएको छु, भ्लग होइन दिदीसँग भेट भएपछि फेरि भ्लग चाहिँ मेरो फेरि खतरा आउँछ क्या यहाँ स्लो मोसनमा होइन। छिटो आउनु, छिटो आउनु। अब कहाँ जाने? कालो पुल कताबाट हिँड्नु नि त, अनि तपाईँको खुट्टा मैले बाँधेको छु त, ढिलो भइसक्यो भन्नुहुन्छ।
यताबाट जाउँ, ढिलो भइसक्यो।
सो गाइज अब हामी चाहिँ यहाँबाट लागिसक्यौँ, हल्का रमाइलो होइन। अनि त्यसपछि अहिले यो टिकटकमा चारैतर्फ भाइरल भएको भनेको चाहिँ यो भुइँको सिरिजको फुल, यो आकाशको सिरिजको फुल जो चाहिँ फुलेर पनि सकिसकेको छ। के भयो?
सेपमा राख्नु
फुलेर पनि सकिसकेको छ। अब अर्को साल फुल्छ कि कति महिना फुल्छ के पनि थाहा छैन। अनि अहिले चाहिँ यहाँ नाङ्गो झोरो सबै भएर यहाँ केही पनि छैन क्या, पुरै हत्याइ भयो जस्तो बलात्कारै भयो जस्तो भएको छ क्या, रुखको चाहिँ केही पनि छैन।
केही पनि छैन। यता देखाउनु त
ओ नाङ्गो हेर्नु त, ऊ नाङ्गो छ। पानीहरू पनि देखाइसकेँ। अरू के देखाउँ, अरू के देखाउँ? देखाउने कुरा सबै कुरा देखाइसकेको थिएँ यो कमल पोखरीको होइन। अरू कसको देखाउँ, कसको देखाउँ म? डेटिङ स्पट साथीहरू, यो घर चाहिँ यहाँ चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड आएर बस्ने स्पट हो। अब मेरो चाहिँ छैन, म चाहिँ बस्दिनँ।
मेरो चाहिँ
साइकल कुदाएको हेर्न बच्चाले। ए ल खै चप्पल, खै चप्पल, चप्पल चप्पल छैन।
हरायो।
चप्पल हरायो। सिधै घरतिर लाग्ने साथीहरू होइन। कस्तो लाग्यो, कस्तो फिल भयो तपाईँलाई? छिटो यहाँ चाहिँ एकजना बुवाले ध्यान दियो गराउनु भएको छ क्या, ओम नमः शिवाय।
एकदम राम्रो फिल भयो। गरिदा भक्त
भक्तजन। मलाई होइन यो कमल पोखरी सबैभन्दा मनपर्ने ठाउँ भनेको भाइरल त खास गरी ऊ त रुख भएको ठाउँ भयो होइन, तर मनपर्ने ठाउँ भनेको चाहिँ यहाँ क्या दिदी, यहाँ छ नि, यहाँ यो ठाउँ चाहिँ मलाई खतरा मनपर्छ क्या। त्यो हुन्छ नि के भन्छ अरे राजमहलभित्र छिरे जस्तो फिल आउँछ क्या मलाई चाहिँ। आयो दिदीको होइन हँसाइ।
ढिलो भइसक्यो।
ल हिँड्नु नि त, हिँड्नु।
ल जाऊँ जाऊँ।
तपाईँ त भाइरल मान्छे हो नि, तपाईँलाई थाहा छ?
हुन्छ भाइ, पछाडिबाट
आमा हौ, ओ my God, के भनेको त्यस्तो? पछाडिबाट कताबाट जानु तपाईँ?
यताबाट जाऊँ न, यताबाट जाने होइन?
तपाईँ जानु चाहिँ कुन ठाउँ हो भन्नु त? फाइनली साथीहरू होइन, म चाहिँ गाडीबाट ओर्लेँ, यहाँ आइपुगेँ म गोपीकृष्ण हल होइन। अनि म चाहिँ ट्याक्क माइक्रोमा आइपुगेँ। अनि ठ्याक्कै यहाँनिर गोपीकृष्ण हलसम्म मात्र आउने रहेछ, त्यति सुन बजार गएको टक्क। अनि हिँड्दा हिँड्दै क्या, हिँड्दा हिँड्दै मैले बाटोमा एउटा चिज देखेँ है। यो साथीहरू, यो हेर्दा यो के गरेको, यो पोस्टरहरू फिल्मको। म पनि फिल्मलाई त सपोर्ट चाहिँ गर्छु होइन, तर यसरी पोस्टर टाँस्ने काम चाहिँ नगर्नुहोस् होला है। जति पनि फिल्म हल निर्देशक निर्माता होइन ज्यूहरू हुनुहुन्छ, अनि यस्तो चाहिँ काम नगर्नु होला, हाम्रै नै काठमाडौँ हाम्रै नै नेपाल फोहोर हुन्छ। यो पोस्टरहरूले पनि अब अहिले सामाजिक सञ्जालको समय छ होइन, डिजिटल्ली पनि हामीले विज्ञापन गर्न सक्छौँ। अनि त्यसपछि साथीहरू तपाईँहरूलाई चाहिँ कुन फिल्म हेर्न मन लागेको छ कमेन्ट डाउन होइन। मलाई चाहिँ अहिले भर्खरै नयाँ नयाँ आएको फिल्म क्या एउटा रहेछ, त्यो चाहिँ मलाई एकदमै धेरै हेर्न मन लागेको छ। अब म कहाँ जाउँ के जाउँ कुन हल जाउँ मलाई के पनि थाहा छैन। मैले फिल्म नहेरेको 15 वर्ष भयो साथीहरू, ल टु बी अनेस्ट मैले 15 वर्ष भयो मैले फिल्मै हेरेको छैन। काठमाडौँ आएको साल एकपल्ट मैले हेरेको थिएँ, अनि बिहा भएको साल भनेपछि 14 वर्ष भएछ ल, अनेस्टली 14 वर्ष भएछ मैले फिल्म नहेरेको। अब यो पालि चाहिँ मलाई एउटा फिल्म चाहिँ हेर्न मन लागेको छ, ठ्याक्कै मलाई नाम चाहिँ आएन। अब म फिल्म हेर्न गएँ भने तपाईँहरूलाई म भिडियो गरिदिइहाल्छु होइन, तर फिल्मको त्यो हुन्छ नि क्लिपहरू चाहिँ खिचेर राख्दिनँ म, किन भन्दाखेरि अब उहाँहरूको पनि नेटको कुरा हुन्छ। तर फिल्मको रिभ्यू भने चाहिँ दिनेछु कस्तो छ के छ भन्ने कुरो। अब यो महिना चाहिँ गइँदैन होला, यो महिनाको अन्तिम अन्तिमतिर नानीहरूलाई लिएर जान्छु होइन, मेरो चाहिँ त्यो प्लान छ। अब यो महिना हेरौँ के हुन्छ कस्तो हुन्छ, अब जान्छु जाँदिनँ त्यो पनि ठिक छैन है। फेरि अहिले मैले सोचिरहेको छु है, आयो तर छोराछोरीलाई चाहिँ मैले भनेको छैन, फेरि मेरो छोरीले आश गर्छ नि त फिल्म हेर्न जाने मम्मी भनेर आश गर्छ, अनि त्यही भएर एकचोटि सरप्राइज दिनु पऱ्यो भनेर हिँड्दा हिँड्दै गाह्रो भयो। अब एकछिन शीतलमा बस्नु पऱ्यो। म त यसै पनि कालो मान्छे नि त, अनि त्यही भएर अब यो घामले चाहिँ मेरो फेस अझै कालो हुन्छ भनेर चाहिँ पुरै यहाँनिर सलको युटिलाइज गर्दै मैले चाहिँ यसो निधार चाहिँ छोपेको होइन। अनि दिदीसँग पनि मैले छुटिसकेको छु, अनि मैले भनिहालेँ गोपी हल नओर्लेको, अहिले त माथि नै आइपुगेँ, सातपाले भन्ने ठाउँमै आइपुगेँ। के साह्रो घाम हो साथीहरू, हेर्नु त यो घाम के साह्रो चर्को हो, my God. ए सूर्यदेव किन यति साह्रो तिमी घाम लाग्छौ भन, किन यति साह्रो तिमी घाम लाग्छौ? घाम अलिकति कम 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 लाग्ने गर, तिमीलाई पनि सुख छैन है सूर्यदेव, घाम हुँदा पनि टेन्सन नहुँदा पनि टेन्सन, यो मानवलाई जे गरे पनि हुँदैन। अनि एउटा कुरा के साथीहरू, यो छ नि यो तपाईँहरूले कस कसले खानुभएको छ? यो जन्डिस खाँदाखेरि काम लाग्ने चिज हो यो चाहिँ। यो पनि अब भालेर पोथी हुन्छ अरे होइन, भालेर पोथी छ भने चाहिँ यो चाहिँ जन्डिस हुँदाखेरि खान्थ्यौँ हामी सानोमा है, मैले पनि खाएको, जन्डिस भएको थियो नि त मलाई सानोमा एकपल्ट। अनि त्यतिखेर मलाई चाहिँ त्यो हरियो चिजको लहरा खुवाएको सिमलीको रूपमा हुन्छ क्या धरानमा, हात गल्यो। आउनु त म ड्युटीबाट साथीहरू एकैचोटि बेलुका मात्र घर आउने हो होइन, तर अब अहिले मेरो छोरा बिरामी भएको भएर म त छिट्टै नै गएको क्या आज घर। अनि अब छिट्टै नै घर गएर अब मेरो छोरा चाहिँ स्कुल गएको छैन, घर गएर छोरालाई दबाई पानी खुवाउनु पर्ने हुन्छ। फेरि मेरो छोराको शरीर र मेरो शरीर उस्ता उस्तै छ क्या, मेरो छोरालाई पनि हावा चिसो पानीले होइन एकदम छिटो बिरामी हुने क्या। अब एक्सिडेन्ट भयो है यहाँनिर, ओ my God, मैले त भिडियो लिइनँ है, झन्डै मलाई चिसो एक्सिडेन्ट भयो, झन्डै झन्डै एक्सिडेन्ट भयो है, साह्रै लाग्यो क्या उयो बाइकले, यो स्कुटरलाई चाहिँ उयो बाइकले डङ्गै हान्नुभयो, तर धन्न वाद विवाद भएन। छ्या कस्तो डर लाग्यो भने मलाई त, धन्न ठुलो झगडा भएन। त्यो दाइलाई केही भयो कि भएन होला, हुन्छ। अनि त्यस्तै हो साथीहरू होइन, म के भनेको थिएँ बिर्सेँ, फेरि मैले सुरुदेखि हेर्नुपर्ने हुन्छ, ल कन्टिन्यू गर्छु ल। म चाहिँ बाबु बिरामी भएको विषयमा बोल्दै थिएँ, अनि त्यही हो मेरो बाबुको र मेरो शरीर चाहिँ हल्का यस्तो छ क्या, चिसो होइन, चिसो हावाले एकदम छिटो छुने, अनि रुगाखोकी पनि लागिहाल्ने, बिरामी पनि भइहाल्ने, त्यस्तो छ क्या मेरो छोराको र मेरो चाहिँ फेरि शरीर साह्रै नराम्रो बानी क्या यो शरीरको पनि। माथि सातपालेमा अस्ति जुन त्यो तपाईँहरूले मेरो छोटो 2-3 मिनटको भ्लग्स हेर्नु थाहा हुन्छ होइन, त्यहाँनिर हाम्रो कपनमा पनि 2-3 थान सुकुम्बासी बसेको छ, अनि एक थानको चाहिँ यहाँनिर ठ्याक्कै कहाँनिर छ भन्दाखेरि सातपालेमा थियो होइन। अनि त्यहाँ चाहिँ घरहरू सबै भत्काएको थियो नि त, अनि अहिले चाहिँ यति खाली खाली भएको छ होइन, त्यहाँनिर यसरी काम भटाभटी भइरहेको छ। अनि अस्ति चाहिँ भ्लग गर्नु केही पनि गर्नु दिएन नि त, अब अहिले चाहिँ इँटाहरू सबै काम लाग्ने इँटाहरू छुट्याइरहेको छ यसरी। अनि यो फलामहरू पनि, यो चाहिँ माथिको चाहिँ फलामहरू हो नि त, यो चाहिँ कबाडीले लान्छ। अनि अब इँटाहरू पनि अब सेकेन्ड ह्यान्ड त्यस्तै केही नै युज हुन्छ होला। अब अहिले त्यो सुकुम्बासी बस्ती हटाएर चाहिँ एउटा चाहिँ राम्रो चाहिँ कुरा के भयो भन्दाखेरि यति धेरै ठाउँ है, यति धेरै ठाउँ चाहिँ खाली चाहिँ भयो साथीहरू होइन, यति धेरै ठाउँ चाहिँ खाली चाहिँ भयो। तर अब यहाँ बस्ने मान्छेलाई पनि व्यवस्थापन गर्यो भने सुनमा सुगन्ध हुन्छ है। अब यति धेरै ठाउँ खाली भयो, अब यो ठाउँमा जे पनि बन्न सक्छ है, कल कारखाना, अनि त्यसपछि कल कल कारखाना अनि त्यसपछि बन्नु सक्छ अब पार्कहरू होइन, फुटबल ग्राउन्ड। सबैभन्दा बेस्ट भनेको चाहिँ कल कारखाना ठिक हुन्छ, किनकि मानिसहरूले चाहिँ रोजगार पनि पाउँछ। अब सरकारले के गर्छ, अब हामी जस्तो सानो दिमाग भएको भुसुनाले त भनेर हुँदैन, हामीले भनेको लाटो सोच गर्ने हो, सानो कुरा सोच्ने हो होइन। अब हामी 100 जनाको दिमाग र एउटा प्रधानमन्त्रीको दिमाग एउटै हुन्छ भन्छन् साथीहरू। त्यो अहिले चाहिँ गतिविधिहरू यस्तो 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 छ। अहिले चाहिँ खतरा पुरै भइरहेको छ होइन। कस्तो साह्रो गर्मी, यति साह्रो गर्मी, यति साह्रो तर्को ठाउँमा पनि यहाँनिर काम गरिरहनु भएको छ। अनि मेरो चाहिँ एउटै सपना छ क्या, मैले भिडियोहरू कुद्दाखेरि होइन ड्रोनबाट क्या, ड्रोन क्यामेरा मलाई किन्न मन लागेको छ साथीहरू, ड्रोन क्यामेरा। म एक दिन मेरो त्यो सपना पनि पुरा गर्छु आफ्नै कमाइले, मेरो आफ्नै युट्युबको कमाइले चाहिँ। यो चाहिँ मेरो सपना। यस्तो छ सुकुम्बासी बस्तीको हालत है। अस्तिसम्म यहाँ घरै घर घरै घर थियो, अहिले त इँटाभन्दा बाहेक केही पनि छैन साथीहरू है। मान्छेको जीवन पनि यस्तै हो, जन्मेपछि मर्नुपर्ने, सिर्जना भएपछि नष्ट हुनुपर्ने होइन। त्यही कुरा सबै कुरा